यसबाट जुटिरहेको छ र उहाँलाई चाहिँ हामीले हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको दाता चाहिँ एकदमै हाम्रो मेयर साहबको जुन दिनदेखि यहाँ मेयर भएर आउनुभयो त्यहाँदेखि उहाँले चाहिँ एकदम फ्यान रे है। उहाँ को हुनुहुन्छ म उहाँलाई म चिन्दिनँ। उहाँ चाहिँ हाम्रो मेसेन्जर मार्फत छ कि हाम्रो फेसबुक मार्फत छ कि हाम्रो चिनजानी दाजु हुनुहुन्छ है।
मैले नउठाएर।
उहाँको चाहिँ दिनमा एकचोटि सधैँ मिडिया हेर्ने बित्तिकै मलाई फोन गर्नुहुन्छ दाजुलाई। उहाँ हुनुहुन्छ माङसेबुङ को हुनुहुन्छ, 5 थर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 पाङतुवा हुलाक जोरधारा उहाँको चाहिँ ठेगाना रहेछ होइन।
ओहो, मान्छे ज्यू।
उहाँ चाहिँ हरि खालिङ राई साउदी अरबमा कार्यरत हुनुहुन्छ र श्रीमती चन्द्रकला सोङमेन, छोरा सपन खालिङ राई, छोरी कुरुङ खालिङ राई र काजी छोरी सेन्मे खालिङ राई। र उहाँले आफ्नो स्वर्गीय बाजे बोजू बाजे जमान सिंह खालिङ राई, बोजू गौरी माया खालिङ राई र स्वर्गीय पापा पदम बहादुर खालिङ राई, स्वर्गीय आमा रूपासरी माङपाङ राईको चिर स्मृतिमा हाम्रो सुनौलो अक्षरले नाम लेखाउनको निम्ति उहाँले अस्ति एक महिना अगाडि तारा मुन्चुपा कोयु राई पानमाराको भाइ हुनुहुन्थ्यो र उहाँले पनि साउदी अरबबाट आफ्नो कम्पनीमा कार्यरत पूर्व पश्चिम सबैतिरबाट चाहिँ उहाँले आफ्नो कम्पनीबाट उठाएर त्यतिखेर पनि ल्याउनु भएको थियो। र त्यतिखेर सहयोग हरि खालिङ राई दाजुले 20,000 सहयोग पठाउनु भएको थियो र त्यो एउटा पत्र मैले नै पढेर सुनाएको थिएँ। त्यसमा चाहिँ म फेरि पनि पछि थप गरेर 1 लाख चाहिँ म दिने बाचा गर्छु भनेर उहाँले भन्नुभएको थियो। र आज उहाँले आफ्नो बाचा पुरा गर्नुभएको छ र यो रसिद चाहिँ हामी गुरु र हामी दुईजना बसेर अस्तिको रसिद हेरेर चाहिँ हामीले बनाउनुपर्छ। उहाँले योचोटि मेरो खातामा 82,318 रुपियाँ पठाउनु भएको थियो अस्तिको दिन बेलुका। र शुक्रबारको मिटिङमा चाहिँ म चाहिँ यो बुझाउने गरेको छु मेरो मार्फतबाट के अरे आएको चाहिँ भनेर मैले उहाँलाई चाहिँ प्रतिबद्ध गरेको थिएँ। आज हाम्रो मेयर साहबलाई साँची राखेर, पत्रकारहरूलाई साँची राखेर यो रकम चाहिँ जम्मा अस्तिको 20,000 र योचोटिको 82,318 गरेर 1,02,318 रुपियाँ चाहिँ उहाँले सहयोग सुम्निमा र पारुहाङको लागि सहयोग गर्नुभएको छ। र सहयोग गर्नुहुने आदरणीय दाजु हरि खालिङ राई दाजु साथै उहाँको सम्पूर्ण परिवारमा म शिव बान्ताको हार्दिक उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण हाम्रो सुम्निमा र पारुहाङ समितिबाट पनि उहाँलाई हृदयदेखि नै धन्यवाद, साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 82,318 रुपियाँ चाहिँ म मेरो गुरुलाई हस्तान्तरण गर्छु र यसमा चाहिँ अस्तिको 20,000 चाहिँ थपेर अस्तिको चाहिँ काटेर चाहिँ हामीले अब चाहिँ 1 लाखको चाहिँ हामीले 1,02,318 रुपियाँको चाहिँ हामीले रसिद चाहिँ तपाईँले मलाई दिनुपर्छ ल। अहिले बसौँ ल, त्यो चाहिँ ढट्टा हेर्नुपर्छ, ढट्टा हेरेपछि मात्रै तपाईँले मैले दुईजना मिलाएर चाहिँ गर्ने। र यो पैसा मैले हस्तान्तरण गरेँ र एउटा मलाई भाइ फोटो खिचिराख्नुहोस् न, फोटो पठाइदिनुहोस् भन्नुभएको छ, चाहिँ मलाई पठाउनु होला है।
ल
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद, उहाँलाई धन्यवाद दिन चाहन्छु। ल।
ल, के अरे, ल ठिक छ, बसौँ हजुर। म अलिकति धन्यवाद दिनु पर्यो। ल अब ए कुन्दनजी, ल सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बैठकमा उपस्थित हुनुहुने हाम्रा सबैजना, एकछिन सबैजनालाई धन्यवाद छ। हाम्रो के अरे यो सुम्निमा र पारुहाङको के अरे प्रतिमा निर्माण गर्नको लागि हामी सबैजना जुटिरहेछौँ र यहाँ के अरे हरि खालिङ राई बाट चाहिँ नि अब उहाँको सपरिवारको नाम पनि छ यहाँ। हामीलाई सहयोग मिना दिदीमा, सरी शिव दिदी मार्फत हामीलाई प्राप्त भयो। र सरलाई म धन्यवाद दिन चाहन्छु। साउदीमा हुनुहुँदो रहेछ अहिले। तपाईँको सुस्वास्थ्य, दीर्घायु र तपाईँको उत्तरोत्तर प्रगतिको कामना छ हाम्रो तर्फबाट। यहाँको सपरिवार को सुस्वास्थ्यको कामना गर्दछु। र यो चाहिँ नै हामीले अब प्रत्येक दिन जसो नै सहयोगहरू प्राप्त गरिरहेको हुन्छौँ, धेर थोर त्यस्तै हो होइन, तर सहयोग सहयोग नै हो। यहाँले सहयोग गरिराख्नु भएको छ। यो सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ अब बजेटद्वारा चाहिँ नबनाउनु पर्यो भन्ने मेरो चाहना, किनभने अब बजेट भन्ने बित्तिकै चाहिँ अब त्यो पब्लिकको अनिवार्य कर, राजस्व, ट्याक्स भनौँ न, र केही हदसम्म विदेशी ऋणलाई पनि समावेश गरेर बनाइएको विकासको मूल ढुकुटी हो।
अब त्यो ढुकुटी प्रयोग गरेर विद्यालय पो बनाउनु कि बाटो पो बनाउनु कि अस्पताल पो बनाउनु कि यावत विषयहरू भएको कारणले गर्दाखेरि अब यो चाहिँ हामी आफैले कम्युनिटीबाट बनाउने सहयोग उठाएर भन्ने हाम्रो निर्णय छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ सहयोगहरू प्राप्त गरिरहेको हो। र अहिले भर्खरै मैले भने हामीसँग चाहिँ नि अब झन्डै झन्डै अब 4 करोड जति हुन आँट्दै गरेको छ अवस्था है, सहयोग प्राप्त भइरहेको छ र यो भनेको एउटा ठुलो सहयोग हो। र विदेशतिर तपाईँहरूले दुःख गरेर पठाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले सदुपयोग गर्ने हो, भिजनका साथ मिसनका साथ सदुपयोग गर्नुपर्छ भन्ने हो। र तपाईँको सहयोग प्राप्त भयो, हामीले आज बैठकमा कार्यालयमा सहयोग प्राप्त गरेका छौँ। धन्यवाद हामी साथी है, thank you.